सुरु गरौँ। यही हो हामी हैन। ल 관계 있는 각 연결하고 보기와 같이 문장을 쓰세요। सम्बन्धित कुरालाई जोडेर उदाहरणसँग सँगै सेन्टेन्सलाई लेख्नुहोस्। अब कुनको के काम हो त, कुनले कस्तो नाप्ने काम गर्छ भन्ने विषयमा छ यहाँ। यो के हो? छा। छारो खिरुल स्ययो। यहाँ खिर आयो, यहाँ छारो खिरुल स्ययो। रुलरद्वारा लम्बाइ नापिन्छ। त्यस्तै एकमा छुलछारो खिरुल स्ययो सेम इन्ची टेपद्वारा लम्बाइ नापिन्छ। अब यो के हो? छन्जा छौल हो। छन्जा छौल्लो, छन्जा छौल्लो मुगेरुल स्ययो, मुगेरुल छेयो तौल नापिन्छ। अनि यो के हो? बनिय क्लिपस, बनिय क्लिफस र खिरुल स्ययो। यहाँ उदाहरणको एउटा थियो, हामीले यहाँ तल लेख्दा पनि भयो, नभए यसलाई मेटाउँ। बनिय क्लिपस रो खिरी स्ययो लम्बाइ नापिन्छ। अनि त्यस्तै यो के हो? छप्सी छौल प्लेटवाला तराजु, प्लेटवाला तराजुबाट के गरिन्छ? मुगेरुल स्ययो। छप्सी छौलो, छप्सी छौलो मुगेरुल स्ययो, मुगेरल स्ययो। प्लेट तराजुद्वारा तौल नापिन्छ। यहाँ हामीले के झुक्किन भएन त भन्दा इन्ची टेपले, बनिया क्लिप्सले अनि यो छा रुलरले तौल नापिन्छ भनिदिनु भएन अरे। अनि यो तराजुले फेरि लम्बाइ नापिन्छ भन्नु भएन अरे। जेले लम्बाइ चौडाइ नाप्ने हो त्यसले त्यो नापिन्छ, जेले तौल नाप्ने हो त्यसले त्यो नापिन्छ भन्ने जान्नु पर्यो अरे। यही हो यहाँ सिकाउन खोजेको। ल नुन थेसिने ने सट्टामा।
एउटा कामको सट्टामा अर्को काम गर्नु पर्दाखेरि प्रयोग गरिन्छ। एक चिज लिने सट्टामा अर्को चिजद्वारा गर्ने सट्टामा प्रयोग गरिन्छ अरे। सट्टामा माङ्सिरो घनद्वारा थुदिरिनुन थेसिने ठोक्ने सट्टामा, थुद्रिँदा भने के ठोक्नु, कस्नु भन्ने अर्थ पनि लाग्छ, कस्नु। ड्राइभरद्वारा पेचकसद्वारा छोय फोस्यो कसी हेर्नुहोस्। घनले ठोक्ने सट्टामा पेचकसले कसी हेर्नुहोस्। ओनल आज छारा सिरल छाराजीलाई मोत मान्नानन् त्यसिने भेट्न नसकेको सट्टामा, नभेट्ने सट्टामा छुमारे मान्नागिरो यसो विकेन्डमा भेट्ने निदो गरियो। गिरो आधा भने के रे ने कन्फर्म गर्नु, ने पक्का गर्नु, निदो जे भने पनि भयो, निदो गरिएको भेट्ने, भेटिएको छैन। युगाते बिदाका बेलामा खोयाङी खानुन थेसिने गाउँ जाने सट्टामा थोङ्न्योदुलक्वा एङुल खारेको आमिदा सहकर्मीहरूसँग भ्रमण जान भनेको छु। रेगो आधा उरेको आधा भने के नभनेको छु। ने विचार छ, ने विचार छ, विचार मनसाय इन्टेन्सन। मेङ्सा वा हमके सायङाल तेनुन नाउनसँग सँगै प्रयोग गर्दाखेरि चाहिँ मेङ्सा थेसिने खुसङ्रो सायङान्दा नाउनसँग चाहिँ नुन थेसिने हुँदैन कि थेसिने मात्रै हुन्छ अरे। नाउन प्लस थेसिने, थेसिने भनेको नाम प्लस को सट्टामा, को सट्टामा, अघिको ने सट्टामा, अहिलेको को सट्टामा। छल्तान खावी थेसिने कटिङको कैँचीको सट्टामा, को सट्टामा सङ्गी छल्ताङ्किरुल साङ फोस्यो इलेक्ट्रोनिक आइरन कटर प्रयोग गरी हेर्नुहोस्। नेरुन निच्छानान्सी थेसिने भोलि चाहिँ निच्छानान्सीको सट्टामा छारा सिगा होनाप छागबुल हाल्कयो, छाराजीले मिश्रणको काम, मिक्स गर्ने काम गर्नेछिन् को सट्टामा। त्यस्तै इलमा छ आलमाजन गसुल खोल्ला ठिक मिल्ने कुरालाई छानी फोगी वा खाची उदाहरणसँग सँगै मुन्जाङ्गल वान्सङ हाँस्यो सेन्टेन्सलाई पुरा गर्नुहोस्। छारो छेदा रुलरद्वारा नाप्नु, माङ्सिरो फाक्ता घनद्वारा ठोक्नु, थप्केरो थपनोत्ता तिरपालद्वारा छोपी राख्नु, थपनोत्ता भनेके छोपी राख्नु, हिन्द खादेरो उम्किँदा हाते ट्रलीद्वारा सार्नु। हो यो उदाहरणले भन्छ शिरिरुल संहागी छियानिका लम्बाइ उचित तरिकाले नाप्नुपर्ने भएकोले छङहागी भनेके उचित, सठिक भने पनि हुन्छ तपाईँहरूलाई, सठिक।
हङ्गागी सठिक तौरले छियाहानिका नाप्नु पर्ने भएकाले छारो छेनुन थेसिने रुलरद्वारा नाप्ने सट्टामा बनिय क्लिपसरो छुक्चङ हाँस्यो, बनिय क्लिपसद्वारा छुक्चङ हाँस्यो भने के मापन गर्नुहोस्, मापन गर्नुहोस्। त्यसको लम्बाइ, चौडाइ, उचाइ, मोटाइ सबै कुरा नाप्नुपर्ने भएकाले, सठिक तरिकाले नाप्नुपर्ने भएकाले यो छाको सट्टामा केले गर्नुहोस्, बनिया क्लिपसद्वारा गर्नुहोस्। इगन नमु मुगवनिका, यो चाहिँ अति गरुङ्गो भएकोले यो मुगप्ताबाट बियप पनि हटेर उनिका लाउँछ। मुगवनिका, निका उनिकाको ग्रामर हो यो, बियप आउँदा बियप हटेर उनिका। यो अति गरुङ्गो भएकाले हेन्द खादुरो ओम्गिनन थेसिने, हेन्दखारो ओम गिनन थेसिने सिकेछारो उम्मा नास्यो, फोर्कलिफ्टद्वारा ओसार पसार गर्नुहोस्, सार्नुहोस्। इगन नासा मोसिनिका, अब यहाँ निका उनिकामा यो नाउन आउँदाखेरि निका इनिका हुन्छ भएकाले यो चाहिँ पेच किल्ला भएकाले माङ्सिरो फाग्नुन थेसिने घनद्वारा ठोक्ने सट्टामा माङ्सिरो फाग्नन थेसिने घनले ठोक्ने सट्टामा, पेच किल्लालाई घनले ठोक्न मिल्छ? स्क्रुप मिल्दैन नि। ड्राइभर छोया दियो, पेचकसद्वारा कस्नुपर्छ, घनले हान्ने होइन कि त्यसलाई पेचकसले कस्नुपर्छ अरे। फिगा मानी ओलगत कातुनिका पानी धेरै पर्ला जस्तो भएकोले छेपुमूल सामानलाई थप्केरो थप ननुन थेसिने, नोत्ताबाट ननुन थेसिने तिरपालले छोप्ने सट्टामा मोदु सबै छाङ्गो हानुरो गोदामभित्रतिर ओम्गिनुनगे छोके सयो सार्ने कुरा ठिक हुनेछ। तिरपालले छोप्ने सट्टामा भित्रै सारेर राख्ने कुरा ठिक हुनेछ। ल अघि हामीले के प्रयोग गरियो त भन्दा नुन थेसिने भन्ने प्रयोग गरियो। अब हामीले ओन्ली थेसिने प्रयोग गर्छौँ। नाउनमा थेसिने को सट्टामा अनि बिएसटीमा नुन थेसिने ने सट्टामा। प्रिमुल पोगो फोगिवा खाची मुन्जाङल वान्सङ हाँस्यो। चित्रलाई हेरेर उदाहरणसँग सँगै सेन्टेन्सलाई पुरा गर्नुहोस्। अब यहाँ छप्सी छौल अनि यहाँ छन्जा छौल छ। के भन्नु त भन्दा छप्सी छौल थेसिने प्लेटयुक्त तराजुको सट्टामा छन्जा छौलो इलेक्ट्रिक तराजुद्वारा छुङ्न्याङ्गुल मात्रालाई छेसेयो। जोख्नुहोस्, अहिले यहाँ जोख्नुहोस् भन्ने अर्थ तराजुले के गर्छ? जोख्छ। इन्ची टेपले के गर्छ? नाप्छ। दुइटैको एउटै अर्थ, एउटै मिनिङ हो, छेदा।
ल यो छा छा रुलर थेसिने बनिय खिलिफस फनिय खेलिफस रोद्वारा खिरुल सुक्चङ आस्यो लम्बाइको मापन गर्नुहोस्। सजिलो रहेछ हैन? सजिलो छ कि छैन? यहाँ थेसिने लगाउने हो, यहाँ थेसिने लगाउने हो, सिद्धियो। त्यही होइन र? हो। फेन्सी थेसिने निफरो छलसारुल छारुस्यो। पिलासको सट्टामा पेन्चिसद्वारा फलामको तारलाई काट्नुहोस्। स्पेन थेसिने 5 रेन्चिरो बोल्तुरुल सोइस्यो। पानाको सट्टामा पाइप रेन्चीद्वारा बोल्ट कस्नुहोस्। नुन थेसिने ने सट्टामा थेसिने को सट्टामा। ल यहाँ फोमुको काम हुँदै रहेछ प्लास्टिक।
Connected.
마두 씨, 혼합기에 넣을 원재료의 중량 쟀어요?
माधुसी मधुजी होनापकिए नौल मिक्सरमा राखिनेवाला वनसेरे कच्चा पदार्थको छुङ्न्याङ मात्रालाई छेसयो जोख्नुभयो। अब मिक्सरमा राखिनेवाला कच्चा पदार्थको मात्रा जोख्नुभयो।
지금 측정하려고 해요.
지금 축정 आरेको यो अहिले मापन गर्न भनेको छु, अहिले जोख्न भनेको छु, अहिले जोख्ने मनसाय छ।
중량이 정확해야 되니까
중량이 정확해야 되니까 मात्रा उचित हुनुपर्ने भएकाले, सठिक हुनुपर्ने भएकाले
접시 저울로 재는 대신에
접시 저울로 재는 대신에 प्लेटयुक्त तराजुद्वारा जोख्ने सट्टामा
전자 저울로 측정하세요.
전자 저울로 측정하세요. इलेक्ट्रोनिक तराजुद्वारा मापन गर्नुहोस्।
네. 원재료 중량을 재고 나서 첨가제 비율을 확인하면 되지요?
네, यस 원재료 중량을 재고 나서 कच्चा पदार्थको मात्रालाई जोखिसकेपछि गोनास भनेको ए पछि छामगाजे फियोरुल अतिरिक्त मात्रालाई वागिनामेन इच्यो चेक जाँच गर्यो भने हुन्छ नि, हुन्न र?
맞아요.
माजा हुन्छ, ठिक भन्यौ।
그런데 혼합기 청소도 중요해요.
그런데 तर नि 혼합기 청소도 중요해요. मिक्सरको सरसफाइ पनि महत्त्वपूर्ण हुन्छ।
혼합기가 깨끗하지 않으면
혼합기가 깨끗하지 않으면 मिक्सर सफा भएन भने
원하는 색이 나오지 않아요.
원하는 색이 나오지 않아요. चाहेको कलर निस्किँदैन।
그럼 혼합기 청소 먼저 할게요.
그럼 혼합기 청소 먼저 할게요. त्यसो भने मिक्सरको सरसफाइ सुरुमा गर्नेछु, पहिला गर्नेछु।
마두 씨, 혼합
यो सेकी नाओजी आनायो भने के? सेक भने के? कलर, रङ। नाउदा निस्कनु, नाओजी आनायो, जी आनायो, न प्लस धातु अथवा धातु प्लस न, निस्किनु, निस्किँदैन, दैन हुन्छ क्या। खादा खाजी आनायो जाँदिन, फोदा फोजी आनायो हेर्दिन, छुदा छुजी आनायो दिँदिन। ल थेदाबे भयो जवाब दिएनुहोस्। 중량은 무엇으로 측정해야 돼요? मात्रालाई केद्वारा मापन गर्नुपर्छ? छन्जा छौलो 측정해야 돼요. Electric तराजुद्वारा मापन गर्नुपर्छ। माधुसिनन मुसुन इरुल मन्जा हल्कयो। माधुजीले चाहिँ कुन काम सुरुमा गर्नेछ, पहिला गर्नेछ? हुन्नापकिरुल 청소하는 일을 먼저 할 거예요. Mixer सरसफाइ गर्ने काम पहिला गर्नेछ। 제시된 표현을 활용하여 대화해 보세요. उल्लेख गरिएका अभिव्यक्तिलाई समावेश गरी संवाद गरिहेर्नुहोस्। खिरिरुल सिधा लम्बाइ नाप्नु, छारो सिधा रुलरद्वारा नाप्नु, बनिया क्लिपस, बनिया क्लिपस जुन यो हो बनिया क्लिपस। मुसुन सागबुल हालकयो कुन काम गर्नुहुन्छ? फुफुमे प्रोडक्टको के अरे पाठ पूर्जाको खिरिरुल सेरेको यो लम्बाइ नाप्न भनेको हो। खुरम छारो छेनुन त्यसिने, त्यसो भने रुलरद्वारा नाप्ने सट्टामा बनिया खिलिपसरो छुक्चङे फोस्यो, बनिया क्लिपसद्वारा मापन गरी हेर्नुहोस्। नै 알겠습니다. हजुर बुझेँ हजुर। मुसुन सागबुल हालकयो कुन काम गर्नुहुनेछ? छुङन्याङुल छुक्चङ आरेको यो मात्रालाई मापन गर्न भनेको हो, नाप्न भनेको हो, जोख्न भनेको हो। खुरम त्यसो भए छप्सी छौल्लो छुक्चङ आनु थेसिने प्लेटयुक्त तराजुद्वारा मापन गर्ने सट्टामा छन्जा छौल्लो छुक्चङे फोस्यो इलेक्ट्रिक तराजुद्वारा मापन गरी हेर्नुहोस्। ने 알겠습니다. हजुर बुझेँ। यो लको पछाडि ग आएमा ल गको उच्चारण क हुन्छ भनेर सिकाएको छ यहाँ। लको पछाडि द आएमा दको उच्चारण त हुन्छ, अनि लको पछाडि ग आएमा गको उच्चारण क हुन्छ। अनि लको पछाडि ग आएमा गको उच्चारण क हुन्छ, एउटै कुरो सिका। लको पछाडि स आएमा सको उच्चारण अलि लामो हुन्छ, स हुन्छ। हालकसुल गर्नेवाला कुरा, गर्ने कुरा। खाल्तेका जाँदाखेरि, खालकोस खालकोत जाने ठाउँ, मगुलगत खानेकुरा, मान्नाल साराम भेट्ने मान्छे। ल छेफुम फुल्याङ ख्वाल्य नौई सामानको वेस्टेज सम्बन्धित शब्दावली। फुल्याङ भनेके वेस्टेज, खराब, कबाडी, काम नलाग्ने वस्तु। फुल्याङ फुम वेस्टेज सामान। यहाँ खम्सा आधा, यसलाई रुजु गर्नु भनेर बुझे हुन्छ, रुजु गर्नु। फाइनलमा ठिक छ छैन? फुल्याङ फुमी नावदा वेस्टेज सामान निस्किनु, यहाँ यो यहाँ बिग्रेर निस्क्यो। हुइदा बाङ्गिनु, मोडिनु, यो यता गयो, यहाँ ठुलो भयो। संयमी थल्दैदा आकार कम हुनु, आकार कम हुनु। थल भनेके कम, थ भनेके अझै, यसको अपोजिट हो यो। यो थ भनेको मोर भनेको मोर नमाज, अनि यो कम भनेको लेस भनेको लेस। यहाँ लेस भयो अरे, आई यहाँ लेस भयो अरे, आकार कम भयो। खेजिदा फुट्नु, खमुन समी सेङ्गिदा कालो धब्बा देखाइदिनु, उत्पन्न हुनु, जम पोइन्ट बुदा। सेङ्गिदा देखा पर्नु, डट देखा पर्नु अरे डट। अनि खमन छुरी सेङ्गिदा कालो लाइन देखा पर्नु, धर्सा छुल, छुल भने के लाइन। छोची कार्यान्वयन लागू। के गर्ने त अब त्यस्तो भयो भने? छाक्तोङुल छुङजी आधा अपरेटलाई स्टप गर्नु। साल्फिया फोदा परीक्षण गरी हेर्नु ठिक छ कि चल्छ कि चल्दैन, एक्जाम लिनु। साल्फिया फोदा भने के? एक्जाम लिनु। एक्जाम लिएको के हो? के हो एक्जाम भने खासमा? परीक्षा भने के हो? अर्काको इच्छा त फुल फर्म हो। के हो परीक्षा भनेको? यो मान्छे अथवा यो चिज यसको एक्जामिन, यो वस्तु योग्य छ कि छैन भनेर चेक गर्ने कुरो हो। यसलाई योग्य छ कि छैन भनेर पहिला चेक गर्ने अरे यसलाई। आम्न्यक, चाप, प्रेसर, दबाब। आम्न्यकुल नाच्छुदा दबाब कम गर्नु, प्रेसर कम गर्नु, चाप कम गर्नु। आम्न्यकुल नोफिदा चाप उच्च हुनु। ओन्दोरुल सोजरादा तापक्रम एडजस्ट गर्नु, तापक्रम मिलाउनु। ओन्दोरुल नाच्छुदा तापक्रम घटाउनु, घट्नु। अनि ओन्दोरुल नोफिदा तापक्रम बढ्नु। छेफुम सामान, फुमासी सबै के सामान। इसाङी इत्ता, इसाङ समस्या, इत्ता छ इत्या समस्या हुनु। इसाङ आधा भने के? अनौठो हुनु। इसु अरे इसु समस्या। 표면 सतह, फेस चिजवस्तुको फेस, डिस्प्ले भनेर बुझे पनि भयो यसलाई अगाडिको भाग। वनिन कारक तत्त्व, समस्या उत्पन्न गराउने, केले समस्या उत्पन्न गरायो त त्यो कारक तत्त्व? कारण भनेर बुझे पनि भयो त मैले। अब छोसिरल सियादा कार्यान्वयन गर्नु, लागू गर्नु, एक्सनमा जानु। फुरिमुल फोगो फोगी वा खाची थेवार वासङ आसे हो। चित्रलाई हेरेर उदाहरणसँग सँगै संवादलाई पुरा गर्नुहोस्। फोगी उदाहरण, अत्तन फुल्याङ्गी फाल्सेङ यसयो कस्तो वेस्टेज देखा पर्यो। सेफुमे प्रोडक्टमा खमन जमी सेङ्गेसयो, कालो बुदा देखा पर्यो, कालो डट देखा पर्यो। त्यस्तै एकमा 어떤 불량이 발생했어요? कस्तो वेस्टेज सामान देखा पर्यो? 제품이 휘었어요। प्रोडक्ट के भयो? बाङ्गियो, मोडियो। 어떤 불량이 발생했어요? कस्तो वेस्टेज देखा पर्यो? 제품이 성형이 털토했어요। 성형 आकार थल थोएसयो, आकार कम भयो, छैन एउटा आकार। 어떤 불량이 발생했어요? कस्तो वेस्टेज देखा पर्यो? 제품의 प्रोडक्टमा खमन छुरी छिङ्गेसयो, हैन? ए के जेसयो? के जिदाबाट ज्यसयो, के जेसयो? फुट्यो। 어떤 불량이 발생했어요? कस्तो वेस्टेज देखा पर्यो? 제품에 खमन छुरी 생겼어요। 생기다 हैन? हो, प्रोडक्टमा कालो लाइन देखा पर्यो। खमन छुल यी 생겼어। यसरी। ल, ना गा फुवायो, नियन गा फुवायो, अनि उनगा फुवायो। ए जस्तो देख्छु, देखिन्छ, छुचुक अनुमान, अनुमान गर्दाखेरि पक्का छैन।
ल यहाँ ध्यान दिनुपर्ने कुरा, थोङ्सा भनेको के? थोङ्सा भनेको के हो? क्रिया, एक्टिभ भर्ब। हेयुङसा भनेको के? Passive verb. यिनी दुईटामा एउटा लाइन भयो भएन? भएछ, छुट्टियो अरे। अनि एक्टिभ भर्ब प्लस यो इत्ता अप्ता पनि एक्टिभ भर्बमा गयो अरे। यहाँ यो हुनु भन्ने दुईटा मात्रै, अरू हुनु जति सबै यहाँ आउँछन्। यो दुईटा हुनु चाहिँ एक्टिभ भर्बमा जान्छन् अरे। यहाँ एक्टिभ भर्ब हुँदा र इत्ता अप्ता हुँदाखेरि ना बोधा, मक्ताबाट मग्ना बोधा खाए जस्तो देख्छु, इरादाबाट इराना बोधा काम गरे जस्तो देख्छु। अब पेसिभ भर्बमा गइयो, पेसिभ भर्बमा फाछिम छ भने यसमा फाछिम फाछिम मतलब भएन अरे। जुनसुकै क्रिया आओस् एक्टिभ हुन पर्यो अनि इत्ता अप्ता आओस्, त्यति बेला नाबोधा। तर पेसिभ भर्बमा चाहिँ फाछिम आयो भने उनका बोधा, जस्तै मान्थामा फाछिम आयो मानुनका बोधा धेरै जस्तो लाग्छ, धेरै जस्तो देख्छु। अनि त्यस्तै फाछिम नआउँदाखेरि र रियल फाछिम आउँदाखेरि चाहिँ रियल हटेर नियनगा बोधा, फापुदा फापुनगा बोधा बिजी जस्तो देख्छु, बिजी जस्तो देखिन्छ। हिमदुल्दाबाट हिमदुनगा बोधा गाह्रो जस्तो देख्छु, गाह्रो जस्तो देखिन्छ। ल यो उदाहरणका लागि फाम आओप्सी हिँड्दे राति 9 बजेकोले हो, आजिक त अझै पनि सारामदुरी इराना भयो, मान्छेहरूले काम गरे जस्तो देख्छु। राति 9 बजिसक्यो अझै पनि मान्छेहरूले काम गरे जस्तो देख्छु, देखिन्छ। ओनुल त आज पनि यागनले हो ओटी गर्नुहुन्छ, इरी मानुनगा भयो काम धेरै जस्तो देख्छु, धेरै भयो जस्तो देख्छु। यागन भनेको रे ओटी, अर्को के भनिन्छ? छानब। अर्को के भनिन्छ? यन्जाङ खुन्मु। ओटी ओभरटाइम। के हो ओभरटाइम भनेको? ओटी हो। के हो ओभरटाइम भनेको? 8 घन्टा ड्युटी सिद्धिसकेपछि फेरि त्योभन्दा थप काम गरिन्छ भने त्यसलाई ओटी भनिन्छ। हाम्रो ड्युटी कोरियामा कति हो? 8 घन्टा। 8 घन्टा काम सिद्ध्याइसकेपछि गरिने कामलाई ओटी भनिन्छ। ओटी अलि धेरै प्रकारका छन्, हामीले पछि पढ्छौँ। राति गर्ने ओटीलाई अलग भनिन्छ, 8 घन्टा पछि गर्ने ओटीलाई अलग भनिन्छ, बिदामा गर्ने ओटीलाई अलग भनिन्छ, बिदाको नाइटमा गर्ने ओटीलाई अलग भनिन्छ। आलमाजुन गसुल खोल्ला फोगी वा खाची मुन्जाङुल वान्सङ आस्यो। ठिक मिल्ने कुरालाई छाने उदाहरणसँग सँगै सेन्टेन्सलाई पुरा गर्नुहोस्। नोप्ता उच्च हुनु, छोत्ता राम्रो हुनु, नात्ता कम हुनु, इत्ता हुनु।
보기 उदाहरणले भन्छ 온도가 높은가 봐요। तापक्रम उच्च जस्तो देखिन्छ। 온도를 낮춰야겠어요। तापक्रम घटाउनु पर्ने छ। ल यहाँ अब 압력이 चाप प्रेसर 낮다, 낮다 भने के कम हुनु हो कि होइन? हुनु आएपछि के चाहियो अरे? हुनु आएपछि उनका भयो होइन, उनका भयो कम जस्तो देखिन्छ। 압력을 높여야겠어요। प्रेसरलाई चापलाई हाई बनाउनु पर्नेछ, उच्च बनाउनु पर्नेछ। खिगे इसाङी मेसिनमा समस्या, इत्ताबाट के हुनु पर्यो? इत्ताबाट इन्ना भयो होइन, इत्ता हुँदाखेरि के ना पदा इन्ना भयो छ जस्तो छ, छ जस्तो देख्छु। छाक्तोङुल छुङजियागेसयो अपरेट स्टप गर्नुपर्ने छ। छुङजियादा भने के स्टप, यसरी भन्छ कोरियामा। छुङजिए स्टप गर। 3 थुवान्सी खिबुनी आन छोन्ना भयो, छोत्ताबाट छोत्ता भने के राम्रो हुनु, राम्रो हुनुको भयो, हुनु आएपछि के चाहियो? उनका भयो। इयागिरी लाने यो कुराकानी गर्दैन। अब यसैलाई पास्ट टेन्समा लैजानु पर्यो भनेर सिकाउँछ यहाँ। आलमाजुन गसुल खोल्ला फोगी वा खाची मो थेवारुल वासङ आसे हो। ठिक मिल्ने कुरा छाने उदाहरणसँग सँगै संवादलाई पुरा गर्नुहोस्। छागप्तेगा के ताने हो? वर्किङ टेबल सफा रहेछ त। अमनी आमिना सिगा छङ्नी हेर्न भयो, आमिनाजीले सरसफाइ गरे जस्तो छ, गरे जस्तो देख्छु, गरे जस्तो देखिन्छ। सारामदुरी आजिक थोइगुनु लानिन्ने हो, मान्छेहरू अझैसम्म ड्युटी छुटेन्छन् त। ओनोल आज यागोनुल हेर्न पायो, ओटी गरे जस्तो देख्छु। आधाबाट हेर्न पायो। वानसुङजेगा अब्ने हो। वानसुङजे भने के? कच्चा पदार्थ होइन। के हो वानसुङजे भनेको? प्याकिङ फर्म अम्ने रहन्छ त। आगुङसिगा आगुङजीगा आगुङजीले फोजाङ छागबे सायङ हेर्न भयो, प्याकिङको काममा प्रयोग गरे जस्तो देख्छु। सायङ हेर्न भयो अथवा प्रयोग गर्यो होला भनेर बुझे पनि भयो। सुजोक सोचोक भने के रे? अनुमान।
छ छागप चाङन छाङमुनुल लिएर नुहान्ने हो। उत्यो काम गर्ने ठाउँको झ्याल खोली राखेछ त। फेन्ट छागब लेस पेन्टिङको काम गरेर नेम्सेगा सिमेन्ना पायो। गन्ध कडा जस्तो देख्छु। सिमादाबाट सिमेन्ना पायो, गन्ध कडा जस्तो देखिन्छ। यसरी
반장님, 불량품이 나왔어요.
반장님 क्याप्टेनजी हो, फुल्याङ फुमी नावासयो वेस्टेज सामान निस्क्यो।
어떻게 할까요?
अतक्के हाल्कायो, कसरी गर्ने होला त, के गर्ने होला त?
일단 기계 작동을 중지하세요.
일단 अहिलेलाई 기계 작동을 मेसिनको अपरेटलाई 중지하세요, स्टप गर्नुहोस्।
네, 알겠습니다.
네, 알겠습니다. हजुर बुझेँ हजुर।
왜 이런 불량이 발생하지요?
왜 이런 불량이 발생하지요? किन यसरी वेस्टेज सामान निस्किन्छ होला?
압력이 높은가 봐요.
압력이 높은가 봐요. प्रेसर चाप उच्च जस्तो देखिन्छ।
물건을 만들 때 압력이 너무 높으면 이렇게 깨져요.
물건이 만들 때 सामान बनाउँदाखेरि 압력이 너무 높으면 चाप अति उच्च भयो भने इरक्के केजियो यसरी फुट्छ।
그럼 압력을 낮출까요?
그럼 압력을 낮출까요? त्यसो भने तापलाई कम गरौँ त, चापलाई कम गरौँ त।
네. 그리고 다른 원인이 있을 수도 있으니까 기계를 잘 살펴봅시다.
네, यस 그리고 र 다른 원인이 अर्को कारक तत्त्व 있을 수도 있으니까 हुन पनि सक्ने भएकोले 기계를 잘 살펴봅시다. मेसिनलाई राम्रोसँग परीक्षण गरौँ, मेसिनलाई राम्रोसँग एक्जाम लिउँ, चल्छ कि चल्दैन के भएको। 제품에 어떤 문제가 생겼어요? प्रोडक्टमा कस्तो समस्या निस्क्यो? 불량품이 나왔어요. वेस्टेज सामान निस्क्यो। 불량품이 나온 이유는 뭐예요? वेस्टेज सामान निस्किनुको कारण के हो? 압력이 높은가 봐요. चाप उच्च भयो जस्तो देखिन्छ। पुराना तर 다른 원인이 있을 수도 있어요. अरू कारक तत्त्व पनि हुन सक्छन्। 지시된 표현을 활용하여 대화해 보세요. उल्लेख गरिएका अभिव्यक्तिलाई समावेश गरी संवाद गरी हेर्नुहोस्। 제품이 깨지다 सामान फुट्नु, 압력이 높다 ताप चाप उच्च हुनु। 불량품이 나왔어요. वेस्टेज सामान निस्कियो भने एउटाले 어떤 이상이 있어요? कस्तो समस्या छ? 제품이 깨졌어요. प्रोडक्ट फुट्यो। 왜 그렇지요? 이렇지요? किन यस्तो भयो? इरचियो भनेको यस्तो भयो। 압력이 높은가 भयो, ताप उच्च भयो जस्तो, चाप उच्च भयो जस्तो, प्रेसर उच्च भयो जस्तो, दबाब उच्च भयो जस्तो छ। 불량품이 나왔어요. वेस्टेज सामान निस्क्यो भने एउटाले 어떤 이상이 있어요? कस्तो समस्या छ भने अर्काले 제품이 휘었어요. सामानमा बाङ्गियो टेढियो।
अनि आम्नेगोन नफुन्का भयो, वे इरच्यो किन यस्तो भयो, आम्नेगी नफुन्का भयो, चाप उच्च भयो जस्तो देखिन्छ, देख्छु। ल युएङान फियन महत्त्वपूर्ण अभिव्यक्तिमा आमु देना थुस्यो, जहाँ राखे पनि हुन्छ। आमु देना भनेको खासमा जतासुकै भनेको, थुस्यो भनेको राख्नुहोस्, थुदा राख्नु, सेयो सेयो नोस्। आमुदेना थुस्यो भनेको खासमा जहाँ राखे पनि हुन्छ, जता राख्ने हो राख भनेको। इग अधिका थुल्कायो यो कतातिर राखौँ त भनेर भन्दा खगी त्यहाँ आमुदेना थुस्यो जता राखे पनि हुन्छ। इत्तागा नेगा छिउल्क्यो, एकछिनपछि मैले सोर्नेछु, एकछिनपछि मैले हटाउनेछु, एकछिनपछि मैले त्यहाँबाट सार्नेछु, कतै छिउल्क्यो सोर्नेछु, सफा गर्नेछु। ल भनुल यही काजी आपसिधा आज यतिसम्म गरौँ।